दुई ठूला दल काङ्ग्रेस र एमालेको शक्तिशाली सरकारलाई सडक आन्दोलनबाट ढाल्न सफल भएको जेनजी पुस्ता आफै नेतृत्व छान्ने प्रक्रियामा विवादमा देखिएको छ। नेतृत्वको लागि नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा बुधबार साँझदेखि नेतृत्वको लागि विवाद बढिरहेको छ। आफूले नेतृत्व पाउनुपर्ने भन्दै हर्क साङपाङ धरानदेखि काठमाडौँ आइसकेका छन् भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, कुलमान घिसिङ र सागर ढकालको समेत नाम चर्चामा छ। त्यसो त धेरै जेनजी युवा पुस्ताको रोजाइमा काठमाडौँका मेयर बालेन शाह परे पनि बालेनले तत्काल आफूले नेतृत्व लिन नसक्ने बताएपछि यो विषय थप पेचिलो बनेको हो।
पहिला सबैजना मिलेर जाउँ न यार।
बालेन शाहले पनि आफ्नो समर्थन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई रहेको फेसबुक मार्फत बताइसकेका छन्। शाहले कार्कीलाई समर्थन रहेको कुरा बताए पनि अन्तरिम सरकारको नेतृत्व कार्कीलाई दिन नहुने भन्दै युवाहरूले जङ्गी अड्डा अगाडि विरोध जनाइरहेका छन्। सोमबारदेखि जेनजी पुस्ताका युवाहरूले चलाएको आन्दोलन र घटनाक्रम निहाल्दा आन्दोलनको सुरुवाती चरणमै आन्दोलन घोषणा गर्नेहरूले पारदर्शी रूपमा नेतृत्व नलिएका कारण अहिलेको अवस्था आएको आकलन समेत गरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।